नमस्ते, कौशला राईको च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई एकदमै लाभदायक साथै मिठो सजिलो तरिकाले घरैमा वाचिपा कसरी बनाउने देखाउनु गइरहेछु। भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला, साथै भिडियो मन परे हजुरहरूको साथी फ्यामिलीमा पनि सेयर गरिदिनु होला। आउनु सुरु गरौँ। वाचिपाको लागि चाहिँ मैले यहाँनिर चाहिँ बस्तीको भाले लिएको छु अनि भालेलाई चाहिँ यसरी आगोमा राम्रोसँगले पोल्नु पर्यो। पोलिसकेपछि चाहिँ यसरी जति पनि डढेको भुत्लाबाट निक्लेको कालो चाहिँ निकाल्नु पर्यो र निकालिसकेपछि चाहिँ राम्रोसँगले चाल्नु पर्यो र यहाँ मैले चालेर पनि तयार पारिसकेको छु। अनि मासुलाई राम्रोसँगले धोई पखाली गरेर मसिनो पिसमा काटेर तयार पनि पारिसकेँ। कराई पनि तातियो र तेल राखेँ अनि मसिनो काटेको प्याज पनि राम्रोसँगले रातो भएर पाकिसकेको छ र मसिनो काटेको हरियो खुर्सानी राखे। खुर्सानी बेसी कम्ती गर्नु सक्नुहुन्छ। मसिनो काटेको टमाटर, पिसेको लसुन अदुवा, एक चम्ची हर्दी, एक चम्ची खुर्सानीको धुलो, एक चम्ची नुन, नुन स्वाद अनुसार बेसी कम्ती गर्नु सक्नुहुन्छ। लगाएर चाहिँ यसरी चलाउँदै पकाउनु पर्यो जबसम्म मसला राम्रोसँगले पाक्दैन। मसला राम्रोसँगले पाकिसकेको छ र मैले यहाँनिर मसिनो काटेको मासु राखेँ अनि चालेर राखेको धुलो लगाएर चाहिँ यसरी राम्रोसँगले चलाउँदै पकाउनु पर्यो। छोपेर यसरी पकाउनु पर्यो जबसम्म मासु र मसलाको पानी सुक्दैन। मसला र मासुको पानी पनि राम्रोसँगले सुकिसकेको छ। कराईमा टाँसिनु थाल्यो। कराईमा टाँसिनु थालिसकेपछि चाहिँ यसरी पानी लगाएर जबसम्म मासु पाक्दैन तबसम्म पकाउनु पर्यो र मैले यहाँ एक मग पानी राखेँ अनि छोपेर पकाउनु पर्यो। यसरी पानी पनि सुकिसकेको छ, मासु राम्रोसँगले पाकिसक्यो र मासु पाकिसकेपछि चाहिँ यसरी पकाएर राखेको भातलाई लगाउनु पर्यो र यसरी राम्रोसँगले मासु र भातलाई चाहिँ मिलाउनु पर्यो। वाचिपा पनि पाकेर तयार भइसक्यो। हजुरहरू पनि यसरी बनाएर खानुहोला। जिउहरू दुखेको साथै सर्दीहरू लागेको पनि चट्टै हुन्छ, साथै मिठो स्वादिलो हुन्छ। र मैले यसरी पकाइसकेपछि चाहिँ सर्भ गर्न थालेँ। भिडियो अन्तसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद। भिडियो मन परे हजुरहरूको साथी फ्यामिलीमा पनि सेयर गरिदिनु होला, साथै सब्सक्राइब गरिदिनु होला।